बसेको होटलबाट।
टायर पनि यस्तो अवस्थामा आइपुग्यो हाम्रो।
यो सब फेरि अस्ति हो कि।
टायर कचक्कै। के को ठेली हो बा यो? बेत?
वेद होइन, यो आगन्तुकको पूजा हो, यसमा संस्कारहरू
ए अनि यो ठेली चाहिँ भनेको मैले यो ठेली ए रजिस्टरको ए ल। यो चाहिँ गणेशजीको मन्दिरको रहेछ। नाभिस्थानमा स्वामीको वृक्षभित्र गणेशजीको मूर्ति, स्वामीको बोटभित्र यस्तो ठाउँमा गणेशजीको मूर्ति।
गर्ने योगीको चिहान सब देख्नु भएन। अघि तल बसे पनि कानमा चाहिँ पुरा उ लगाएका कान काटेका बाबाजी।
बाबाहरू बस्नु भएको छ।
नाभिस्थान चाहिँ ए यता नाभिस्थान
यो ज्वालाजीको मन्दिर हो।
ज्वालाजीको मन्दिर। नाभिस्थान
नाभि पतन भएको
यता हो नाभिस्थान।
हजुर,
ए यो सबै ए
हजुर हजुर, यो नामै।
ए गणपति बाबा
मौर्य।
डाँडाको टुप्पो टुप्पोमा धारो छ तर पानी छैन। हाम्रो यहाँको
होइन, यहाँ चाहिँ ट्याङ्की नै राखेको हुनाले यो ट्याङ्की नै भएको हुनाले
यो ट्याङ्की हो।
ए मन्दिरको लागि राखेको होला क्या यो पनि।
होला होला।
यति हिँड्दा त यस्तो रहेछ, तलबाट हिँड्दा के हुन्थ्यो।
यो शिवालय हो कि मन्दिर हो कि के हो, यो ठ्याक्कै बुझिएन क्या।
यहाँको कुन मन्दिर हो भाइ यो?
बिलासपुर,
बिलासी।
बिलासपुर।
बिलासपुर। बिलासपुर भने के, कुन कस्तो देवता हो?
बिलासपुर बटुक भैरव, यो स्थानको नाम भएको बिलासपुर भन्ने।
ए, बटुक भैरव चाहिँ देवताको नाम?
नमस्कार गर्छु है।
ए ल, धन्यवाद।
टिभीको चाहिँ एक एक टिभीको राखिदिएको छ। यो गएर चटक्क त्यसमा सारिन्छ। त्यो बिग्रियो भने चाहिँ ध्वस्तै भयो।
उता देखेको चाहिँ त्यो दैलेख बजार हो, यही छेउमा हो। हामी छेउमा दैलेख बजारकै छेउछेउमा मन्दिर रहेछ, त्यही यहाँ मन्दिर घुम्न आएको। खासै मर्निङ वाक गर्दै गर्दै आएको हामी होइन। सर उता खतरा सेल्फी दिँदै हुनुहुन्छ, यतापट्टि यति दामी गाउँ छ। हामी मन्दिर दर्शन गरिकन फर्किसकेका छौँ तल तल। 500-600 सिँढी गर्लाम गर्ल्याम झर्दै झर्दै तल आउँदैछौँ हामी।
हो, आउनुहोस् हौ। हो नाति।
शिलाबाट बनिएको हो नि।
ढुङ्गाबाट।
हो, धेरै पुरानो पुरानो ढुङ्गाका शिलाहरू, यो शिलाले
हो।
मेन पादुका चाहिँ यहाँ रहेछ, पाउ यहाँ रहेछ।